हामी चाहिँ यहाँनिर होइन पुरै मस्त यहाँ मोज गर्दै आइरहेको छौँ क्या। के भन्छ अरे यो केबुल कारमा छौँ होइन। हामी चाहिँ यसरी बसेर आइरहेको छु। अनि यस्तो खतरा रिक्समा पनि मैले भिडियो बनाइरहेको छु तपाईँहरूको लागि भनेर। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्नु होला है गाइस यो भिडियो हेरेर।
What's up guys, welcome back to my new vlog. र साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ यति बेला? र हामी चाहिँ आज उहाँहरू सबैजना मिलेर अनि म, भाइ, यता सानो बुवा, यता आन्टी, यता दिदी समिरा, अनि उता हुनुहुन्छ हाम्रो रुजा म्याडम, यता ठुलो मम्मी। हामी चाहिँ सबैजना भएर आज चाहिँ पुरै के अरे ड्राइभ पिकनिक जस्तै चन्द्रगिरी मन्दिर उतातिर चाहिँ हामी घुम्न जान लागिरहेको हो। आज चाहिँ अलिकति लामो यात्रा छ हाम्रो चाहिँ। साथीहरू, आज चाहिँ हामी पब्लिक गाडीमा जानुपर्ने हुन्छ। अनि एकैचोटि त्यहाँबाट ट्याक्सी बुक गरेर जानलाई चाहिँ महँगो पर्छ नि त। हामीसँग चाहिँ थोरै क्यास छ क्या, त्यही भएर हामी चाहिँ दुईवटा गाडी चेन्ज गर्नुपर्ने हुन्छ। यहाँबाट अब रत्न पार्क जान्छौँ, रत्न पार्कबाट अनि अर्को गाडी चढ्ने हो, त्यसपछि बल्ल अनि त्यसपछि हामी रत्न पार्कबाट चाहिँ अनि डाइरेक्ट सुकेधारा जान्छौँ। अनि यहाँबाट चाहिँ अहिले हामी रत्न पार्क जान लागिरहेको हो। त्यो पनि यहाँ अगाडि सुकेधारा नै पुग्नुपर्छ गाडी चढ्नको लागि चाहिँ। अनि हामी चाहिँ यहाँ सबैजना एकदम ब्युटिफुल ब्युटिफुल भएर हिँडिरहनु भएको छ। म पनि हल्का फल्का राम्रै भएर हिँडिरहेको छु। ओ my God. ल साथीहरू, अहिले चाहिँ हामी होइन गाडी चढ्नुभन्दा अगाडि नै हामीले लाग्ने उता खर्च छ कि, त्यही भएर हामी चाहिँ अहिले नै यहीँनिर पैसा कलेक्सन गरेर हामी चाहिँ अहिले एकजना बराबर एक एक हजार, 1,000 कलेक्सन गर्दैछौँ। अनि उहाँहरूबाट सबैबाट आइसक्यो, कलेक्सन भइसक्यो एक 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 हजार चाहिँ। अनि यता हुनुहुन्छ हाम्रो एकाउन्टेन्ट दिदी, ज्याम ज्याम पैसा गर्दै हुनुहुन्छ। कति कलेक्सन भयो? 8,000। ए गाइस, हाम्रो चाहिँ 8,000 कलेक्सन भइसक्यो होइन। अब चाहिँ हामी यो दिनभरि मोज गर्ने हो गएर उतातिर चन्द्रगिरीतिर। गाइस, अहिले चाहिँ हामी उतातिर लानको लागि खाजाहरू पनि यहीँबाट लिएर जान्छौँ। त्यही भएर अहिले चाहिँ हामी यो सानो स्टोरमा आउँदैछौँ, यहाँनिर जाँदैछौँ। अनि यहाँनिरबाट चाहिँ हामी अब खाजाहरू किनेर लानुपर्ने हुन्छ यहीँबाट। सो अब हेरौँ, यस्तो लानुपर्छ कि झ्याप भएर हिँड्नुपर्छ क्या। छिटो छिटो ल्याउ ल्याउ ल्याउ। अब चाहिँ हामी यहाँबाट चाउचाउ, भुजा अनि अरू के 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 जस्ट नर्मल खानेकुराहरू चाहिँ लिएर जान लागिरहेको हो अहिले चाहिँ हामीहरू। किनभने हामीसँग अहिले सबैजनासँग बजेट चाहिँ एकदम कम छ, त्यही भएर जस्ट ट्रिप हल्का इन्जोय होस् भनेर चाहिँ यो यता यता गर्दैछौँ। ल साथीहरू, हामी चाहिँ अहिले यतिखेरसम्म खाना खाजा केही पनि खाएको छैनौँ होइन, मन्दिर जाने भनेर। त्यही भएर अहिले चाहिँ अलिअलि इनर्जी प्लस गर्दैछौँ, जेतिर खाँदिरहेको छु मैले चाहिँ। ल साथीहरू, अहिले चाहिँ हामीले उता लानको लागि खाजाहरू चाहिँ किनिसकेको छौँ यतातिर चाहिँ। अनि हाम्रो चाहिँ यहाँनिर बिलिङ हुँदैछ, उहाँहरू चाहिँ दर्शकहरू बनेर पुरा हेरेर छ यतातिर। अनि हाम्रो चाहिँ अघि भर्खर कलेक्सन गरेको पैसा पनि अब आधा उधी घट्छ होला यहाँनिर। एम्बो मात्र 600 जम्मा जम्मी हाम्रो चाहिँ धेरै बिल उठ्यो होला भनेको 655 मात्र बिल उठाएर रहेछ कि अहिले चाहिँ। केही छैन, अब हामीलाई उतातिर केबल कार चढ्नको लागि चाहिँ पैसा चाहिन्छ। ओके, हाम्रो गाडी पनि आइसक्यो अरे, अब हामी चाहिँ जानुपर्ने हुन्छ। ए छिटो गर, छिटो छिटो छिटो। रत्न पार्कसम्म चाहिँ हामी अब यहाँबाट पब्लिक गाडीमा जाने, त्यसपछि फेरि त्यहाँबाट अर्को गाडी चेन्ज गरेर फेरि हामी चाहिँ रत्न पार्कदेखिको उता पारी के भन्छ चन्द्रगिरीसम्म चाहिँ अब त्यहाँबाट फेरि अर्को गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ। अनि हाम्रो यहाँ सानो भाइले चाहिँ पुरै टुल्लु बाबा पुरै। ल साथीहरू, हाम्रो चाहिँ गाडी पनि यतातिर लागिसकेको छ, अब हामी चाहिँ यहाँबाट जाने हो। ल गाइस, अहिले चाहिँ हामी यहाँ सुन्दर अगाडिको बस पार्कमा झरिसकेको छौँ। अनि म चाहिँ अगाडि आइसकेँ, अनि उहाँहरू आफन्तहरू पनि झर्दै हुनुहुन्छ। सो अब यहाँबाट हामी फेरि अर्को गाडी खोजेर त्यसपछि यहाँबाट पब्लिक बस फेरि यहाँबाट चन्द्रगिरीसम्मको लागि चाहिँ हामी यहाँबाट फेरि अर्को गाडी चेन्ज गर्नुपर्ने हुन्छ। सो अब हामी चाहिँ गाडी हेर्छौँ, यतातिर पब्लिक बसहरू लागिरह होला। सो उतातिर चाहिँ अब गाडी यतातिर हुन्छ। अनि उहाँहरू सबैजना झरिसक्नु भयो यहाँनिर, अनि म पनि झरिसकेँ। अब हामी चाहिँ यहाँबाट गाडी अर्को पब्लिक बस खोज्दैछौँ। त्यसपछि हामी चाहिँ अब यहाँबाट अर्को पब्लिक बसमा यहाँदेखि डाइरेक्ट सुन्धारा अगाडिको बस पार्कबाट डाइरेक्ट चन्द्रगिरीसम्मको बस चाहिँ यहाँबाट पाइन्छ। सो अब यहाँबाट हामी बस खोज्ने, त्यसपछि हामी बसमा चढ्ने अनि जाने। म हेर्दैछु गाडी अगाडि छ कि। अब भाइ र म अझ चाहिँ मैले भाइलाई नि घुमाउन ल्याएको।
आउन मानिरहेको थिएन, त्यही पनि यसलाई कर कापले तानेर भए पनि लिएर आएको छु। ल साथीहरू, अहिले चाहिँ हामीले यो गाडी पनि पाइसक्यो होइन। अनि यो चाहिँ माथिसम्म पुग्छ नि होइन भाइ?
पुग्छ तपाईँको 50-50 रुपियाँ दिने एकजनाको हो।
ल जम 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 जम, तिमीहरूमा बस्नुपर्छ है। जम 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 जम। अब हामी चाहिँ सबैजना यो गाडीमा चढ्दैछौँ। अब यहाँबाट हामी डाइरेक्ट चन्द्रगिरी जाने हो। ए जम जम, पसौँ पसौँ। हुन्छ हुन्छ हुन्छ, अहिले नै सबैलाई चक्कर चलिसक्यो। ओ सो ब्याड। चलो चलो चलो, रोजासँग बस नि म। ल गाइस, हामी चाहिँ अब यहाँनिर बस पनि चढिसकेको छौँ। ल साथीहरू, हामी चाहिँ अहिले सबैजना गाडीमा चढिसकेको छौँ। अनि उहाँहरू चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ यतातिर सिङ्गल बसिरहेको छु। यता भाइ, यता ठुलो मम्मी, यता सानो भाइ, सानो आन्टीहरू सबैजना बसिसक्नु भएको छ। अब हामी चाहिँ यहाँबाट चन्द्रगिरीसम्म गएको चाहिँ भिडियो म बनाउँदिनँ, तपाईँहरूलाई भिडियो लामो हुन्छ, त्यही भएर म वहाँ पुगेर मात्र तपाईँहरूलाई भिडियो बनाउँछु है त। गाइस, अहिले चाहिँ हामी गाडीबाट पनि झरिसकेको छौँ र चन्द्रगिरी चाहिँ उहाँ माथि पर्छ। अनि हामी चाहिँ अहिले सबैजना यहाँनिर तल झरिरहेको, गाडीबाट झरिसक्यो। अनि यतातिर चाहिँ केबल कार छ होइन, यहाँबाट केबल कार चढेर हामी चाहिँ माथि जानुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी चाहिँ लाइफमा फर्स्ट टाइम यो चन्द्रगिरी आएको हो, त्यही भएर हामी चाहिँ एकदमै धेरै एक्साइटेड छौँ। अनि उहाँहरू पनि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ। अनि हामी चाहिँ अब एकदम मजा लिनेवाला छ यहाँनिर होइन। ओहो, मुत पनि आउँछ होला, तुरुक्क झर्छ होला केबल कार चढ्दाखेरि चाहिँ। कतिको एक्साइटेड हुनुहुन्छ हजुरहरू? अनि हजुर चाहिँ तपाईँ, ओ म्याडम तपाईँ, यता आन्टी, अनि हजुरहरू? बहुत मजा आता है बउवा, टुल्लु बाबा। ल साथीहरू, उहाँहरू चाहिँ सबैजना यहाँनिर एकदमै पावरफुल गियर बढाइ बढाइ हिँडिरहनु भएको छ। अनि म पनि गियर बढाएर हिँड्दैछु। हल्का यो चाहिँ उकालो रहेछ कि उक्लिनलाई चाहिँ होइन, माथि छ केबल कार चाहिँ। अनि त्यहाँसम्म चाहिँ हामी अब हिँडेर जानुपर्ने हुन्छ थोरै होइन माथिसम्म। ओहो दिदी, पूजाको सामान कति रुपियाँ हो यो? केबल कार कति माथि छ केबल कार?
अब यो सिँढीबाट आउन आँट्यो। लगेज
ए हामी यहाँबाट जाने सिटीबाट। कति रुपियाँ हो र यो?
हजुरको सबै कुराहरू थोरै लानुहुन्छ भने मैले दिइहाल्छु।
ल गाइस, हामीले चाहिँ अहिले यहाँनिर मन्दिरमा चढाउने फुल मालाहरू पनि सबै किनिसकेको छौँ। अनि यहाँबाट हामीले अलिकति पानी पनि 5-6 बोतल चाहिँ लिएर जाने हो, किनभने माथि महँगो होला भनेर हामीले चाहिँ यहीँबाट उहाँ दिदीकोमा किनेर, यतातिर पानी प्याक छ, यतातिर फ्लावरहरू सबै बोकेर। अब चाहिँ हामी यहाँनिर फुलहरू किनेर पनि होइन, अब यो माथि माथि सबैजना यहाँबाट अलिकति हिँड्नुपर्ने हुन्छ माथि केबल कारसम्म। अनि यो चाहिँ यति लामो सिडी छ क्या। अनि उहाँहरू सबैजना जोस जायरका साथ गियर बढाइ बढाइ हिँडिरहनु भएको छ। मलाई चाहिँ हिँड्न लास्टै गाह्रो भइरहेको छ आज, तर पनि केही छैन, कोसिस गर्दैछु, सायद गन्तव्यमा पुग्छु होला आजको। ओ my God, हे तरिका। हजुर के भन्नुभयो भन्नु न, के सेवा गर्नु?
तपाईँले के भन्नु?
गाड बारी भयो भनेको। ल साथीहरू, अहिले चाहिँ पनि हामी केबल कारको टिकट लिने ठाउँ नजिक नजिकै आइपुगिसक्यौँ। अनि यो गेटभित्र हो टिकट लिने चाहिँ। ओ भारी भयो तपाईँहरूलाई, आफ्नो जिउ आफैलाई भारी भइरहेछ उहाँहरूलाई चाहिँ, मलाई चाहिँ भएको छैन। अब हामी चाहिँ यो भित्र पसेपछि मोज गर्ने हो गएर भित्र अब। ल साथीहरू, तपाईँहरूलाई म चाहिँ टिकट काउन्टरमा गएर भित्र देखाउँछु है त। ल साथीहरू, यो चाहिँ गेटभित्रको भ्यू हो होइन, यस्तो दामी बनाएर छ डेकोरेसनहरू। अनि जस हामी चाहिँ तलबाट गाडीले तल छोडिदियो क्या, हामीलाई त गाडीले ठग्यो, यहाँ माथिसम्म गाडी आउँथ्यो तर हामीलाई ल्याइदिएन। फटालाई कारवाही गर्नुपर्छ अब। ओ my God, कता हो त टिकट? जस्ट अगाडि होला टिकट जस्तो लाग्छ हामीलाई। ल साथीहरू, अब हामी चाहिँ टिकट काट्ने छेउछाउ छेउछाउ आइसक्यौँ। अनि हामी चाहिँ अहिले सबैजना इन्जोइङ तरिकाले हिँडिरहेछौँ। अनि उहाँ म्याडमहरूलाई चाहिँ हिँड्नलाई गाह्रो भयो जस्तो छ। के छ हजुरहरूलाई गाह्रो भयो हिँड्न?
कालो छ, के गर्नु?
के गर्नु गाइज, गाह्रो छ।
60-65 वर्षको मान्छेलाई झन् अलिकति उकालो रहेछ हिँड्नलाई होइन। तपाईँहरू पनि आउनुभयो भने ट्याक्सीमा आयो भने त माथि नै ल्याइन्छ, तर पब्लिक गाडीमा आयो भने चाहिँ तल छोडिदिँदो रहेछ। तर पनि तपाईँहरूले रिक्वेस्ट गरेर चाहिँ यहाँ माथिसम्म नै ल्याइमाग्नु होला, नत्र हिँड्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। हामीलाई पनि गाह्रो भइरहेछ। सो अलिअलि पछुतो पनि लागिरहेछ क्या। हाँसेको पनि के हो यस्तो बुढी। ल गाइस, अहिले चाहिँ हामी टिकट काउन्टर जस्ट अगाडि आइपुगिसक्यौँ। टिकट काउन्टर चाहिँ यतातिर मेरो यो पछाडिको यो हो। अनि भित्रको डेकोरेसन चाहिँ यस्तो रहेछ, एकदमै राम्रो छ हेर्नलाई पनि एकदमै राम्रो, लुक्स पनि दामी होइन। यहाँ चाहिँ अलिकति हाइटमा छ नि त, यो ठाउँ चाहिँ अलिक हाइटमा छ क्या, अलिभन्दा धेरै हाइटमा छ है। त्यही भएर यहाँबाट चाहिँ उतातिरको भ्यूहरू पनि होइन यस्तो दामी रहेछ, यस्तो दामी रहेछ नि यहाँबाट हेर्नलाई चाहिँ। काठमाडौँ भ्याली पनि एकदमै बवाल देखिने। अनि भित्रको भ्यू चाहिँ यस्तो छ। र गाइस, अब चाहिँ हामी सबभन्दा पहिला पूजा गर्न जान्छौँ। टिकट काउन्टरमा अब टिकट लिने हो। थाहा छैन अप एन्ड डाउन कति लिन्छ भनेर, पहिलाभन्दा चाहिँ अलिकति प्राइस बढाएको छ भन्ने सुनिरहेको थिएँ। केही छैन, अब गएर म बुझ्छु, तपाईँहरूलाई पनि देखाउँछु। First ticket counter, ticket counter चाहिँ अगाडि रहेछ, यहाँनिर छ टिकट काउन्टर चाहिँ। सो हामी अलिक छेउछाउ नै आइपुगिसक्यौँ। अनि अब एकजना लाइन बस्नुपर्ने हुन्छ। ल एकजना लाइन बस्छ टिकट काट्नलाई, बस्नु त। कति हुन्छ डिस्काउन्ट छ? एकजना वृद्ध पनि छ होइन, वृद्ध मान्छेहरूको चाहिँ डिस्काउन्ट पनि हुन्छ अरे। हामी बुझ्छौँ होइन कति पर्सेन्ट डिस्काउन्ट हुन्छ, कति पर्सेन्ट चाहिँ वृद्ध मान्छेहरूको तिर्नुपर्छ। अनि स्टुडेन्ट कार्ड छ भने विद्यार्थीहरूलाई पनि डिस्काउन्ट छ अरे, तर हाम्रो चाहिँ स्टुडेन्ट कार्ड छैन, हामीले चाहिँ धेरै पढिसक्यो, त्यही भएर हामीसँग चाहिँ छैन।
काटौँ टिकट काटौँ।
अनि तिमीसँग त ल्याएको छौ, उता हेर न, तिम्रो त भाडा लाग्दैन होला नि त नि।
छ त मसँग स्टुडेन्ट कार्ड।
केही छैन होइन, बच्चाको भाडा लाग्छ कि लाग्दैन त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु तपाईँहरूलाई, किनभने तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई डिसिजन गर्न सजिलो हुन्छ होइन। म देखाउँछु पक्कै त। टिकट काउन्टर चाहिँ यो हो, लाइन बसिसक्नु भएको छ हाम्रो चाहिँ सानो बाबु लाइन बसिसक्नु भएको छ। म पनि त्यहाँ गएर बुझ्छु के कति रहेछ टिकट प्राइसहरू, म तपाईँहरूलाई देखाउँछु त पक्नु। ल साथीहरू, हामी चाहिँ यहाँ टिकट काउन्टरको लाइनमा छौँ। अनि उहाँ सानो बा चाहिँ बसिरहनु भएको छ अघि नै आएर, अनि बुझौँ होइन प्राइस कति छ। हाम्रो सुरु भयो, हामी सोधैछौँ होइन कतिजना छ भनेर। हाम्रो चाहिँ 8जना छ।
छैन नि हजुर, छैन कि स्टाफ भन्नुभयो?
नेपालको
छैन क्या त्यो
8जना, 2जना स्टुडेन्ट।
अहिले आउनुभयो
आइडी कार्ड एउटा
पछाडिको एउटा जाने त
आइडी कार्ड ल्याएको छ सोध्नु त। सक्नु ल, हामीसँग 2जना स्टुडेन्ट छ। समीर, आइडी कार्ड छ तिमीसँग? आइडी कार्ड छ? ल्याएको छैन है? आइडी कार्ड ल्याएको छैन अरे, बिल चाहिँ छ भन्छ। के के हो?
आजनाको 3300।
8जनामा एकजना वृद्ध हुनुहुन्छ, 65 वर्ष।
दुईवटा हुनुहुन्छ।
अँ,
कता हुनुहुन्छ?
वृद्ध मान्छे यता पठाउनु न, उहाँ हुनुहुन्छ, घुम्दै हुनुहुन्छ पर, उता हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
हजुर, दुईजना ज्येष्ठ हुनुभयो अनि अरू
ए 65 फेरि जाने उहाँ हुनुहुन्छ, भयो तपाईँ जानु भयो भयो भयो।
अरू पनि हो।
उहाँ वृद्ध मान्छे हुनुहुन्छ, उहाँको चाहिँ डिस्काउन्ट छ। यो क्याटेगोरीभित्र परेको मान्छेहरूको चाहिँ डिस्काउन्ट यति यति पर्सेन्ट हुन्छ होइन। सो हामी चाहिँ अब ऊ पनि स्टुडेन्ट हो, तर स्टुडेन्ट कार्ड ल्याउन बिर्सेछ। अनि यो सानो बाबु छ नि, उसको चाहिँ 3 फिटसम्मको चाहिँ फ्री एन्ट्री रहेछ। अनि 3 फिटभन्दा माथिको चाहिँ कति छ 40% लाग्ने रहेछ। सो अब हेरौँ डिस्काउन्ट भएछ भने ठिकै छ, भएन भने पनि त्यस्तै हो, के गर्नु त। एकजनाको कति पर्ने रहेछ?
825।
एकजना बराबर 825। अनि यो क्याटेगोरीभित्र परेको मान्छेहरूको लागि चाहिँ डिस्काउन्ट छ होइन 25%। अनि कति छ 50%, 40% कति कति हेरी हेरी छ होइन। अनि हाम्रो चाहिँ 8जनाको टोटली फुल लाग्यो। अनि कति 6065 रुपियाँ हाम्रो चाहिँ यहाँको केबल कारको बिल उठेको छ गाइस। अनि हामी चाहिँ यहाँनिर बिल पेमेन्ट पनि गरिसक्यौँ। अनि उहाँहरू चाहिँ बिल पेमेन्ट गरेर आउनुहुन्छ, म चाहिँ अगाडिपट्टि गएँ। ल साथीहरू, हामी चाहिँ अहिले सबैजनाले टिकट काटेर पनि अनि हामी चाहिँ अब कताबाट जाने हो दाइ केबल कार? यहीँबाट हो। हामी चाहिँ अहिले यहाँबाट अब लाइनमा जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी सबैजना टिकट काटेर पनि लाइनमा छौँ होइन। समीरा पछाडि बस्छ नि मेरो, आउनु पऱ्यो नि त।
अनि म सबभन्दा अगाडि छु होइन, अनि उहाँहरू चाहिँ सबैभन्दा पछाडि हुनुहुन्छ। अनि सबैजना अब हामी चाहिँ केबल कार चढ्नको लागि चाहिँ अब यो ट्र्याकबाट हिँड्दैछौँ है। अनि यतातिर यहाँनिर चाहिँ पुरा फुल्ली यस्तो लाइन रहेछ। भिडियो बनाउन मिल्छ नि है, भिडियो बनाउन मिल्छ नि, दिँदै हुनुहुन्छ। सो गाइज अब फेरि यहाँनिर हामीले टिकट चेक गर्नुहुन्छ उहाँले चाहिँ, अनि टिकट चेक गरेर अनि हामी चाहिँ फेरि भित्र इन्ट्री गर्नुपर्ने हुन्छ, नत्र हामीलाई चाहिँ टिकट छैन भने चाहिँ भित्र जानलाई अलाउड छैन होला सायद। हामी चाहिँ यहाँनिर अब टिकट चेक गर्दैछौँ। ल गाइज म चाहिँ यो देखाएर पनि भित्र इन्ट्री गरिसकेँ, अनि उहाँहरूको पालो छ अब। मोज करो भाइ, मोज करो। उहाँहरू चाहिँ सबैजनालाई हामीले चाहिँ यस्तो पायौँ होइन, अनि यो भएपछि चाहिँ अब भित्र जान दिइरहेछ। ल गाइज अब चाहिँ हामी सबैजना यतातिर अगाडि लाइन बस्नुपर्ने हुन्छ। अनि लाइन बसेर अगाडिपट्टि केबल कार चढ्नको लागि चाहिँ अब यो देखाउँदै पास गर्दै जानुपर्छ होला होइन, नत्र चाहिँ भित्र पस्न सायद लाग्छ अलाउड छैन। यति धेरै लाइनमा हुनुहुन्छ उहाँहरू सबैजना। सो ल साथीहरू उहाँहरू सबैजना लाइनमा हुनुहुन्छ र हामी पनि अब चाहिँ भने लाइनमा बस्नु पर्ने हुन्छ। यहाँनिर चाहिँ उहाँहरूको पछि पछि भए पनि लाइन अफ रुल्सको फलो गर्नै पर्यो होइन। म चाहिँ अब सबैभन्दा अगाडि जान्छु। लाइन पनि यति धेरै छ कि अब कहिले पालो आउनु। हेर हेर त, हेर न। वाउ, को यो? वाउ, यो पनि राम्री छ। तपाईँ पनि गरिदिनु न फ्ल्याङ्क किस। वाउ। ल गाइस हामी चाहिँ यो केबल कारको छेउछाउ आइसकेको छौँ अहिले चाहिँ। अनि हामी चाहिँ सबैजना लाइनमा छौँ होइन। अनि यतातिर अब माथि माथि कुद्नुपर्छ नि त, त्यही भएर मलाई त अलिक जाडो जाडो लागिरहेको छ, बिरामी पनि छु, त्यही भएर मैले चाहिँ टक्क ज्याकेट पनि लगाइसकेँ। अनि उहाँहरू चाहिँ ज्याकेटलाई पुरा पोको पारेर यत्रो डल्लो बनाएर बोकिरहनु भएको छ होइन, केही छैन, चिसो हुन्छ भनेर होइन। त्यसो त गाई गोठे गोठे म बुढी होइन दाँत मात्रै ठोते। ल गाइस केबल कारको सिस्टम चाहिँ यस्तो छ, यतातिरको चाहिँ सामानहरू बोकेर जाने हो, अनि यतातिरको चाहिँ मान्छे बोक्ने हो। अनि हामी चाहिँ हाम्रो पालो कुदिरहेको छौँ। दाइ कतिजना जान मिल्छ एकचोटिमा?
8जना मिल्छ।
भनेपछि हामी 8जना छ, एउटा सानो बच्चा छ, मिल्छ है। ल गाइस एकचोटिमा 8जना मिल्दो रहेछ जानलाई। अनि हामी चाहिँ 8जना ठुल्ठुलो अनि एकजना सानो छ, एकैचोटि जान मिल्छ अरे। सो अब हामी चाहिँ पालो कुदिरहने हो। अरे दर्पकहरू तिमीहरूलाई सुसु लाग्यो भने प्याम्पसहरू लिएर आएको भए हुन्थ्यो।
हामी त एउटै ग्रुप भएर जाने, हामी त एउटैमा जाने हो कि अनि उनीहरू अब उनीहरूको पाला आएपछि हामी
लुजर म्यान। ल गाइस हाम्रो चाहिँ अब पालो पनि आउने नै बेला भयो होइन। ठ्याक्कै यो पछि अर्को आउने, यो पछि अर्को आउने केबल कार चाहिँ हाम्रो लागि यो होइन, त्यो चाहिँ अब आउँदैछ। अनि हामी चाहिँ फ्यामिली सबैजना छौँ नि त, त्यही भएर हामी चाहिँ टोटली अब एउटैमा जाने हो। एकचोटि एउटामा 8जना जान मिल्छ अरे, त्यही भएर होइन। यो चाहिँ अब ठ्याक्कै दाइ कति मिनट लाग्छ म पुग्नलाई? पुग्नलाई कति मिनट लाग्छ? 15 मिनट लाग्छ। गाइस यहाँबाट चाहिँ 15 मिनट लाग्छ अरे त्यहाँ पुग्नको लागि चाहिँ, माथि मन्दिर पुग्नको लागि चाहिँ। त्यही भएर हामी त्यहाँसम्म चाहिँ अब एउटा केबल कारमा जाने हो। कस्तो हुन्छ होइन तपाईँहरूलाई म त्यो भित्रको पनि देखाउँछु, हेरौँ है त। यतातिर आइसक्यो। ल साथीहरू हाम्रो लागि चाहिँ केबल कार पनि यतातिर रेडी छ, आइसकेको छ। अनि हामी चाहिँ सबैजना आइसक्यौँ होइन। अब चाहिँ आउनु आउनु छिटो छिटो, ल आऊ आऊ, बस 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 बस। ए सबैले हल्लो भाइ गर्दै जाउँ न हौ।
नमस्ते।
ए छिटो छिटो छिटो, अहिले छिर्छ फेरि। म पनि छिरिहाल्छु अगाडि, किनभने म चाहिँ अलिक डरपोक टाइपको मान्छे हो होइन। ल गाइस हामी चाहिँ आइसकेको छौँ अहिले केबल कारमा पनि चढिसकेको छौँ होइन। अनि उहाँहरू चाहिँ सबैजना पुरै ए मस्ती छ यहाँ हाम्रो होइन, डर लागिरहेछ, ए मुत आइसक्यो, यताको मान्छेलाई मुत आइसक्यो।
यो बाबुले त पठाइदिनु।
हजुर
एउटै गुरुको सबै
हो,
ढोका होला।
ढोका लाग्छ कि आफै लगाउने हो? ए होइन, यहाँनिर चाहिँ ड्राइभर पनि छैन, ट्राफिक पनि छैन, त्यही भएर हामीलाई चाहिँ एकदम डर लागिरहेको छ कि होइन? लाइफमा पहिलोचोटि यो गुड्नेमा त चढेको हो, तर उड्नेमा चढेको थिएन क्या हामी चाहिँ।
ड्राइभर बिनाको
तपाईँहरूलाई कस्तो लागिरहेछ ड्राइभर बिनाको गाडीमा चढ्नलाई?
अब आफ्नो भाग्य अनुसार
कट्टमा मुतायो भने चाहिँ छोडिदिँदा हुन्छ है।
चुन्छ डाँडाबाट दिने हो।
ओ my God, क्या ड्राइभर लाग्छौ नि?
डाइपर लाएर आएको छ नि सबैले।
तिमीले ड्राइभर लाग्छौ? तपाईँले प्याम्पस लाउनु भएको छ?
कान्छी
काँची भाइरल ल गाइस, हामी चाहिँ अब यहाँबाट जाँदैछौँ।
हेर उता, हामी यता हेर्नु।
नहेर्ने हो क्या, मान्छे मान्छे हेर्ने हो।
ल गाइस, अब चाहिँ हामी सानो जाने हो।
यो डाँडामा
ओ my God, होइन हामी चाहिँ यत्रो ठाउँ छोडिसकेको छौँ अहिले चाहिँ।
आयो
ड्राइभर बिनाको गाडी चढ्दाखेरि के भन्छ, मजा चाहिँ मजा आउने रहेछ क्या। लगाइसक्यो हजुर, लगाइसक्यो। क्याम्पस लाग्छौ नि?
क्याम्पस
बिना चड्डीमा?
टेबल कार
ल गाइस, होइन हामी चाहिँ यो टेबल कार कबुल कार चढेर पनि गइसकेको छौँ। अहिले चाहिँ माथि जाँदैछौँ। अब उकालो उकालो छ होइन, हामी चाहिँ उहाँ परबाट आएको कि ए माथि आइसक्यो। ठ्याक्क लाइन जानु रे होइन, अनि बबाल हुन्थ्यो होला क्या। ल गाइस, हामी चाहिँ यति धेरै माथि आइसक्यौँ अनि हामीलाई चाहिँ एकदमै डर लागिरहेछ क्या। अरू कुरोको डर भन्दा पनि के को डर भने अब यो लाइन गयो भने चाहिँ यहाँनिर बिचमा रोकेर बस्नुपर्छ नि त, अनि लास्ट गर्मी छ क्या यहाँनिर चाहिँ।
उता उता
ओ my God,
कोही पनि दाँत देखाएर
लामिरेले चाहिँ तुर्काइसक्यो।
भयो भयो नगर्ने क्या।
कलेजा प्राण सबै
बनायो मान्छेको साथ यो देखेर
ल साथीहरू, हामी चाहिँ अहिले यो स्टेजमा आइसकेको छौँ।
तल चाहिँ कसले हेर्छ र फेरि?
मैले हेरेँ तल।
तल हेर्नु त हेर्नु हो।
अरू चाहिँ यो
दर्शकहरूको चाहिँ चाकबाट धुवा निस्किसकेको छ यति बेला।
दुई चार
ए हामी त राम्रो लागेछ।
कसले पादो, कस्तो गनायो, कसले पादो?
यहाँ
ए कागजहरू छ भने चाकमा बिर्को लगाइहाल।
अहिले हल्लाइ बनाएको छ।
ल गाइजहरू, होइन हामीलाई चाहिँ पुरा अघि पादेर पनि अहिले गनाइसक्यो क्या। अब यो यहाँ त पुरै यस्तो छ, हेर्नु न, कतैबाट हावासावा छैन, ऊ त्यो सानो पुवालबाट हावा अलिअलि आउँदैछ, तर मिल्ने भए चाकतिर फिर्ता लगिदिनु हुन्थ्यो त्यो ग्यास जति मिल्दैन, के गर्नु गाह्रो। ल साथीहरू, हामी चाहिँ यहाँ झर्ने ठाउँ पनि आइसक्यौँ होइन, अनि यो केबल स्टेसनमा आइसकेको छौँ। अनि अब चाहिँ हामी यहाँबाट झर्नुपर्ने हुन्छ। पाले पालो पाले पालो ए पाले पालो ए बिस्तारै ए बिस्तारै, छिटो आऊ छिटो आऊ, के सामान नछोड नि फेरि। ल गाइस, हामीले यहाँनिर झर्दैछौँ। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट झरेर पनि अगाडि मन्दिर छ, अब त्यतातिर चाहिँ हामी मन्दिर गएकोसम्म हिँड्दै जानुपर्ने हुन्छ फेरि। अहिले चाहिँ हामी यहाँनिर झरेर पनि होइन, अब यो थोरै उकालो छ यतातिर, अनि यतातिर चाहिँ हामी पुरा आगे आगे बढिरहेको छौँ क्या। अब फेरि धुवा निस्किने हो चाकबाट, यत्रो उकालो उक्लेर यार। आगे आगे के भन्छ थाहा छैन होइन, गीत पनि आउँदैन किनभने हामी सिङ्गर परेन नि त। हामी सबैजनालाई उकालो उक्लिन चाहिँ एकदमै गाह्रो छ। हाम्रो सबभन्दा ठुलो समस्या भनेको उकालो उक्लिने हो, उक्लिन नसक्ने। कोसिस जारी छ गाइस, जसरी पनि हामी त्यहाँसम्म पुग्नुपर्ने छ। हिँड्दै भए पनि अब जान्छु, के गर्ने होइन। र साथीहरू, हामी चाहिँ अहिले हिँड्दै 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 यहाँसम्म आइपुगिसकेको छौँ। अनि हामी चाहिँ अझै माथिसम्म हिँड्दै नै जानुपर्ने हुन्छ।
होइन, तपाईँहरूलाई म यो वरिपरिको भ्यू पनि देखाउँछु है। यतातिर चाहिँ यस्तो रुखहरू छ, अनि यो साइड साइडमा चाहिँ मतलब यो लगाएको रहेछ कि घाम सनलाइटहरू कभर गर्नको लागि। सो अनि पानी पर्दाखेरि पनि यहाँनिर भिजिटरहरूको लागि चाहिँ हेल्प होस्, राम्रो होस्, सुरक्षा होस् भनेर राखेको होला सायद। यस लुक्स पनि एकदमै दामी। ल अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ यिनीहरू दुईटीको हिँडाइ। टोन्स म्यानहरू हो यिनीहरू चाहिँ, टोन्स म्यान। ओहो हो, ओ my God. अब यो उक्लिनलाई चाहिँ गाह्रो छ, घाम लागिरहेछ, पसिना झरिरहेछ। हौस्, आओ आओ सबजना आओ छिटो। यस साथीहरू, अहिले चाहिँ हामी फर्स्टमा यतातिर मन्दिरतिर पूजा गर्न जाने भन्यौँ, हामीले चाहिँ प्लानिङ गऱ्यौँ। अनि हामी सबैजना अब फर्स्टमा यतातिर मन्दिर छ होइन, फर्स्टमा मन्दिरमा पूजा गर्नुपर्ने हुन्छ। हामी चाहिँ प्रायः उहाँहरू सबैजना भोकै हुनुहुन्छ। अनि मन्दिरको भ्यू चाहिँ यस्तो छ होइन। यो के हो, यो एभरेस्ट भ्यू पोइन्ट एकदमै बवाल रहेछ गाइस। यतातिर हामीले त्यतातिर पनि जान्छौँ होला। अनि यतातिर चाहिँ यो मन्दिरको साइड हो लगाएको छैन, यतातिर चाहिँ मन्दिर हो। यो भित्र चाहिँ मान्छेहरू एकदमै धेरै नै हुनुहुन्छ यतातिर। सो अब हामी पनि यतातिर जानुपर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ। हामी पनि मान्छेहरू चाहिँ एकदमै धेरै छ, धेरै हुनुहुन्छ मान्छेहरू चाहिँ साथीहरू यतातिर। अनि हाम्रो टोली चाहिँ यतातिर पुरै गाँड भारी भए जस्तो गरेर हिँड्दैछन्। जुत्ता चप्पलहरू चाहिँ यतातिर राख्नुपर्ने हुन्छ, ठाउँ चाहिँ यतातिर रहेछ। अब हामी पनि यहाँनिर राख्छौँ, त्यसपछि भित्र मन्दिर जान्छौँ, पूजा गर्छौँ, अनि बल्ल त्यसपछि अरू यसको वरिपरि घुम्छौँ हामी चाहिँ। सो अब जुत्तातिर राख्नेतिर लाग्नु पऱ्यो होइन, जुत्ता राख्ने सिस्टम पछि रहेछ है, हेरौँ है त। ल ल ल जुत्ता राख्नु, जुत्ता जुत्ता सबैले। ओ कालु भाइ, ओ कालु भाइ,
ल जुत्ता मलाई
ल मेरो नि जुत्ता राखिदिनु पऱ्यो। ल गाइस, हामी चाहिँ यहाँनिर जुत्ता खोलेँ मैले चाहिँ। अनि यतातिर हुनुहुन्छ मेरो म्याडमजी,
खै त जुत्ता धेरै राम्रो भएको
त जुरा पनि राख्नु त होला नि,
नलाउने कि।
कालो हुन्छ यो जुत्ता यो। ल गाइस, मैले चाहिँ जुरा पनि निकालिसकेँ होइन। यो सक्सलाई पनि अब निकालेर चट्ट यहाँ राख्ने, अनि त्यसपछि यतातिर यसरी राख्ने हो। यहाँनिर चाहिँ जुत्ता राख्ने ठाउँहरू धेरै छ, आफ्नो आफ्नो सबैले यतातिर सुरक्षित हुन्छ सायद। आशा छ यहाँनिर हाम्रो जुत्ताहरू सुरक्षित नै बस्नुहुनेछ। आउँदाखेरि लगिदियो भने चाहिँ चोरेर खाली खुट्टा हिँड्नुपर्छ होइन गाइस। अब त्यो मन्दिर यतातिर भित्र छ है, हामी मन्दिरतिर अब पूजा गर्न जान्छौँ। फर्स्टमा हामी त पूजा गर्छौँ। पूजा गर्नुभन्दा अगाडि चाहिँ जस्ट यतातिर धारा रहेछ होइन, त्यहाँनिर खुट्टा धुने, अनि अलिकति शुद्ध हुनु पऱ्यो नि त। मन्दिर भनेपछि चोखो मिठो शुद्ध हुनुपर्छ। सो गाइस, हामी फेरि त्यो हाम्रो नेपाली कल्चरलाई फलो गर्दै अब हामी खुट्टा हात थोप्स पनि धुने हो मुनलाई हामी होइन। मन्दिर चाहिँ यस्तो छ दामी। ल गाइस, अब चाहिँ हामी खुट्टातिर चाहिँ यसरी खुट्टा यसरी धुँदैछौँ हामी चाहिँ। अनि आया सबैजनाले धुनुहुन्छ। ल धुनु धुनु छिटो छिटो, ल धुनु
आधी आधी गरेर जाने कि
पर्दैन, ए हुन्छ त्यसो गर्दा पनि। को भारी छ? दिदी चाहिँ पुरा होइन सामान चाहिँ भने विषय गर्नुभयो।
चार पाँचजना चार पाँचजना गरेर जाने हो कि।
ल ल ल, अब चाहिँ हामी दुई ग्रुप गरेर जानुपर्ने हुन्छ, किनभने हाम्रो सामानहरू छ भित्र, मन्दिर बोकेर जानलाई झ्याउ हुन्छ, लाइन बस्नु पर्ने रहेछ त्यहाँनिर चाहिँ होइन। त्यही भएर हामी चाहिँ अब एउटा ग्रुप अगाडि जान्छौँ अनि एउटा ग्रुप चाहिँ पछाडि जान्छौँ। सो तपाईँहरूलाई त्यसै गरी म तपाईँहरूलाई भिडियो देखाउँदैछु, देखाउँछु हामी कसरी पूजा गर्छौँ होइन। अनि होइन यहाँनिर सबैजनाले खुट्टाहरू चाहिँ धोइसक्यो। अनि अब चाहिँ हामी यतातिर मन्दिरतिर पूजा गर्नुपर्ने हुन्छ। अब थाहा छैन हाम्रो ग्रुपमा को अगाडि जान्छ को पछाडि जान्छ, सल्लाह गरेर अनि गएर पूजा गर्ने हो। ल को जाने भन्नु न छिटो छिटो, को को जाने? अनि हामी चाहिँ एक ग्रुप चाहिँ अब यहाँनिर बस्छौँ, सबैजना यतातिर बस्छौँ होइन। अनि अलिकति थोरै चाहिँ हामी जान्छौँ, अनि भित्र यतातिर मन्दिरभित्र छ होइन, मन्दिर गएर पूजा गर्छौँ। घामले चाहिँ मेरो आँखा एकदमै टल्किरहेको छ, त्यही पनि केही छैन, चस्मा निकाल्दैछु।
देख्न सक्नुहुन्छ यतातिर मन्दिर एकदमै बवाल, एकदमै राम्रो। अहिले चाहिँ हामी सबैजना पूजा गर्दैछौँ। हामी चाहिँ यहाँनिर कोही पनि पालो पालो नगर्ने भनेर सल्लाह गऱ्यौँ। अनि हाम्रो चाहिँ सामान चाहिँ यहीँनिर यसरी राखिदियौँ होइन। यहाँनिर मन्दिरमा कसले चोर लाएर त्यस्तो के होला र। अनि हामी चाहिँ अब सबैजना एकैचोटि पूजा गर्ने हो, त्यसपछि भगवान्सँग केही माग्ने हो होइन। तपाईँहरू पनि आउनु होला, लाइफमा एकचोटि चाहिँ यो मन्दिर आउनु होला तपाईँहरू पनि सबैजना। यो चाहिँ मेरो एकदमै हार्डली रिक्वेस्ट छ तपाईँहरूलाई, आउनुपर्छ होइन। एकदमै फेमस राम्रो होइन कि धेरै टाढा यो माथि टपमा भएको मन्दिर हो नि त, अनि त्यही भएर
सबभन्दा पहिले म पानी झरी खाएको छैन यहाँ आउनु।
ल गाइस, अब चाहिँ हामी यहाँनिर सबैजना पूजा गर्दैछौँ होइन यतातिर। अनि यतातिर अब लाइन बस्नुपर्ने हुन्छ। अनि यतातिर सबैजना हामी लाइन बसेर होइन, यहाँ एकदम धेरैजना हुनुहुन्छ नि त पूजा गर्नेहरू, त्यही भएर हामीले पनि यहाँको अब पालो मिचेर जानु मिल्दैन। तपाईँहरू पनि आउनुभयो भने यस्तै गर्नु होला। अनि सबैजना यसरी होइन यहाँनिर जाने, अनि हामी चाहिँ यसरी यहाँनिर मन्दिरलाई नमस्ते गर्दै गर्दै जानुपर्ने हुन्छ। साथीहरू, हामी चाहिँ यहाँनिर ठुलो सबैभन्दा मेन मन्दिरको गेट अगाडिपट्टि छौँ होइन। अनि यहाँनिर हामी पूजा गरिसक्नु हो तपाईँहरूले? How fast, how fast.
दिनु हो दिनु यो त
Okay, ल सबैजना मनमा सम्झेर होइन, यहाँनिर चाहिँ अब भित्र पूजा गर्न जानलाई मिल्दैन। यहाँ चाहिँ हाम्रो गुरुजीलाई हामीले ल्याएको फुलहरू यहाँनिर दिनुपर्ने हुन्छ होइन। अनि हामीले चाहिँ बाहिरबाट दर्शन गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि आउनुभयो भने यस्तै गर्नुपर्छ है। उता हुनुहुन्छ हाम्रो दिदी, एकदमै भगवान्जीसँग वरदान मागिरहनु भएको छ। अनि यतातिर छ हाम्रो रेचा, अनि मेरो भाइ रन्जित, अनि यता समिरा छोरी। अनि सो गाइस, म चाहिँ यतातिर साइडमा बसेर भिडियो गर्दैछु क्या। दिदीले चाहिँ पूजा गरिसक्नुभयो। अर्को जना हो, त्यताबाट ठ्याक्कै लाइट आउँछ कि
मान्छेहरू आउँछ न, अलिक खाली भएकै राम्रो हुन्छ।
अलि उता सराउनु
टिकटक बनाउनु खोजेको के
ल,
आओस् न खाली। ल सन्ताले गर्नु लाग्नु मजाले गर्नु।
अलि सर न, उताबाट छिर न भन्छु। यतातिर यसरी ल ल साथीहरू, हामीले चाहिँ अहिले गुरुजीलाई हामीले ल्याएको फुलहरू चाहिँ दिइसकेको छौँ। अनि हामी चाहिँ भित्र
अलिक आइरहनु
यहीँबाट राम्रो आइरहेको छ कि कति बोल्दैछ यार, सबै हेरेर राखेको छु।
तर यहाँ माला पनि उहाँलाई।
मलाई यसो यहीँ राखिदिनु है। गाइस, हामी चाहिँ अहिले फेरि मन्दिर वरिपरि घुम्दैछौँ होइन, मन्दिर वरिपरिबाट दर्शन गर्दैछौँ भगवान्लाई। अनि आऊ आऊ मेरो पछि पछि सबैजना तलबाट जाउँ न।
पूजा गर्नु मजाले अनि भिडियोहरू बनाउँछु। आफ्नो के भिडियो गरेर गर्नुपर्छ। बजरङ्ग बलीले वन कागज सबै दियो। सपना छैन त बलि।
ल गाइस, अहिले चाहिँ हामी वरिपरि पूजा गर्दै गर्दै हिँडिरहेछौँ। अनि यतातिर चाहिँ यसरी महादेवको मन्दिरमा यसरी ढोग्नुपर्छ होइन। यसरी अब यहाँनिर फुल लगाउँछु म चाहिँ, माने मेरो विसहरू माग्दैछु है।
अलिक सर न। ल गाइस, म चाहिँ भगवान्लाई यसरी। गाइस अहिले चाहिँ हामी यतातिर अलिकति घुम्यौँ अनि फोटोहरू पनि खिच्यौँ। अनि फोटोहरू खिचेर अनि हामी चाहिँ अहिले सबैजना भोक लागिरहेछ होइन, हामी थोरै खाजाहरू खान्छौँ अनि त्यसपछि फेरि घुम्छौँ। म तपाईँहरूलाई त्यो सबै कुराहरू देखाउँछु, भिडियोलाई अन्तिम समय हेरिदिनु होला है। हाम्रो सामानहरू चाहिँ यतातिर छ, अब हामी आफ्नो आफ्नो सामान लिएर जानुपर्ने हुन्छ उता तलतिरपट्टि। जानु जानु जानु। ल साथीहरू होइन, हामी चाहिँ अहिले परेवालाई चामल दिँदैछौँ, चारो दिँदैछौँ। अनि यता माथि दिन मिल्छ कि मिल्दैन थाहा छैन होइन, तर पनि म दिन्छु। यसरी यसरी फालिदिने हो। अनि यिनीहरू चाहिँ आएर खान्छ कि खुसी भएर खान्छ। खै त हामी चाहिँ सबैजना दिँदैछौँ यतातिर होइन। छिटो आउन, दिइहाल नि छिटो छिटो। ल गाइस, अहिले चाहिँ हामी सबैजनाले यतातिर परेवालाई चामल पनि अलिअलि खुवाइसक्यौँ। अनि यतातिर हाम्रो दिदी चाहिँ पुरा यहाँ टिकटकर हुनुहुन्छ। अनि अब चाहिँ हामी खाजा खान गएको गाइस, म तपाईँहरूलाई त्यो पनि देखाउँछु है। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ पूजाहरू गरेर पनि अब हामी चाहिँ सबैजना खाजा खान जाँदैछौँ होइन। अब हामीले चाहिँ उतैबाट खाजाहरू अघि किनेर लिएर आएको छौँ नि, हामी चाहिँ अब त्यही नै खान्छौँ। अनि हाम्रो सुजहरू चाहिँ यतातिर छ। अनि फेरि अब हामी सुज लगाएर सबैजना अनि फेरि खाजा खानलाई चाहिँ अब यता दिँदैन होला सायद, हामी उता तल गएर खान्छौँ है। ल गाइस, अहिले चाहिँ हामी यहाँबाट हामीले ल्याएको खाजा मात्र मिठो हुँदैन भनेर होइन, हामीले चाहिँ अब यतातिर पसलहरू छ नि त, यतातिर यो होटल हो कि, अनि हामी यतातिर थोरै चटपटे पनि लिएर जाने भनेर कुरा छ हाम्रो चाहिँ। अनि हामी चटपटे पनि लिएर जाँदैछौँ। अब एकदमै मस्त भेराइटीहरू यहाँ सुगन्ध आइरहेको छ होइन। तर हामी चाहिँ आज खाने हो नि त, के भन्छ सरी, पूजा गरेर अब के त्यस्तो धेरै खाने भनेर हामी चाहिँ नखाने भन्ने सोचमा छौँ। अरू धेरै उहरू चाहिँ अनि नर्मली होइन, यस्तो चटपटेहरू चाहिँ यस्तो चाहिँ ठुस्ने हो आज। ल गाइस, हाम्रो चाहिँ यतातिर दिदीले चटपटे बनाउँदै हुनुहुन्छ। गाइस, हाम्रो चाहिँ यहाँनिर चटपटे पनि रेडी भइसकेको छ। अनि हामी चाहिँ यहाँ पालोमा बसिरहेको छौँ हामी तिनजना चटपटे लानको लागि। अब पालो पनि आइसक्यो होइन। दिदीले चटपटे चाहिँ यहाँ यस्तो बवाल चटपटे बनाउनु हुने रहेछ। हाम्रो पनि पालो है यसैमा। यहाँ चाहिँ पालो कुर्नु पर्ने रहेछ कि होइन। अनि ऊ त्यो उतातिरको काउन्टरमा गएर पेमेन्ट गरेर त्यहाँबाट एउटा कुपन लिएर बिल लिएर आएर यहाँ दिएर अनि छ। अनि हाम्रो चाहिँ चटपटे पनि यहाँनिर रेडी छ, रेडी दिइसक्नु भयो चटपटे पनि होइन। अनि यतातिर हाम्रो आन्टीले चाहिँ चटपटे खतरा दिइसक्नु भएको छ। अब हामी चाहिँ चटपटे लिएर जानुपर्ने हुन्छ। उहाँ दिदी म पनि छु यहाँ वेटिङमै छु। ल साथीहरू, हामी चाहिँ अहिले चटपटे पनि यहाँ लिइसकेको छौँ हामीले चाहिँ। अनि यतातिर चटपटे चाहिँ यहाँ पुरै छोपेर राख्नुपर्छ, धुलो पर्छ भनेर होइन। चटपटे चाहिँ यस्तो बवाल छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यहाँनिर। सायद तपाईँहरूको मुखमा चाहिँ पानी आइसक्यो होला होइन।
आइहाल्नु त बिचको एउटा खुर्सानी टोकेर।
लिनु बोक्नु। अब हामी चाहिँ हाम्रो ग्रुपहरू चाहिँ उतातिर यतातिर पर्खिरहेको छ हामीलाई चाहिँ। अब हामी चाहिँ त्यहाँसम्म जाने, त्यतातिर लगेर चटपटे अनि अरू खाजाहरू छ हामीले ल्याएको, त्यो चाहिँ हामी चाहिँ खानुपर्ने हुन्छ। म तपाईँहरूलाई त्यहाँ पुगेर देखाउँछु त। ल साथीहरू, हामी चाहिँ अब यतातिर यहाँ भित्र छ हाम्रो टोलीहरू खाजा खान। ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ लुगेर खिच्दैछन् यिनीहरू। अनि हामी पनि आइसक्यौँ होइन। यतातिर चाहिँ यता यो साइकल गेमिङहरू, अनि यतातिर बच्चाहरूको लागि खेल्ने ठाउँहरू यतातिर होइन, टोटल यस्तो ठाउँहरू जो पार्क स्टाइलको छ होइन, तर लास्टै राम्रो छ क्या हेर्दाखेरि पनि, सुन्दर शान्त वातावरण होइन। यस्तो मजा आउनेवाला छ नि यहाँनिर। आज चाहिँ मलाई चाहिँ एकदमै ह्याप्पीवाला फिल भइरहेको छ क्या, किनभने म 2-4 दिनदेखिको एकदमै धेरै स्ट्रेसमा थिएँ।
छु। अनि मुड फ्रेस पनि भइराखेको छ है, यतातिर घुम्न पाउँदाखेरि मन भुलिरहेछ। अनि हेर्न सक्नुहुन्छ होइन, यतातिर टोटली यस्तो दामी छ यहाँको भ्यूहरू, ठाउँहरू होइन, एकदमै राम्रो छ कि उहाँ पर पर पनि त्यस्तो, यतातिर बच्चाहरूको खेल्ने, यतातिर यस्तो छ। अनि यतातिर यहाँनिर जस्तो पन्चिङ रहेछ उफ्रिने होइन। अनि यतातिर चाहिँ प्रायः यहाँ चिप्लेटी खेल्ने रहेछ बच्चाहरूको। यता यो पनि प्रायः बच्चाहरूको गेमिङ स्पोर्ट हो यो चाहिँ। अनि सो अब हामी त अलिकति म्याच्योर भइसकेको छ नि त, यो जेनेरेसनमा चाहिँ हामीले यो खेल्ने होइन क्या, वास्तवमा बिल्ला आउँछ फेरि। अनि यहाँनिर टोटली यहाँ एकदम गुवाम गुवाम खाइरहेछ नि यिनीहरू। खाऊ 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 खाऊ। ठिक छ गाइस, अब हामी यहाँनिर अलरेडी खाँदै हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। सो अब हामी अनि हामीले चाहिँ सबैको लागि भनेर लिएर आयो, तर यिनीहरूले चाहिँ हामीलाई नपर्खिकन खाएछ, गुवाम गुवाम खाएछ यिनीहरू। यिनीहरूको पेटमा चाहिँ के भन्छ नि, पेट दुखोस्, चटपटे खाजाहरू छ क्या, चटपटे अनि चाउचाउ, ए के भन्छ चिउरा चाउचाउ। हामीले चाहिँ यहाँनिर यस्तो चिउरा चाउचाउले चाहिँ साधेर दामी बनाएको छौँ होइन, तपाईँहरूलाई त्यो पनि मैले देखाइदिन्छु।
नखाने भन्नु है सबैले। अमिलो अरू हालेको
अदुवा लसुन।
होइन, हुन्छ नि गर्छ अमिलो।
ज्योति
राम्रो पकाएर खानु।
अहिले त बस्नु अरे। ल साथीहरू, हामी चाहिँ अहिले होइन यहाँनिर खाजा नास्ताहरू सबै खाइसक्यौँ। अनि खाजा नास्ता खाएर पनि अहिले चाहिँ हामी यता तलतिरपट्टि थोरै यो साइडमा आएको छौँ होइन। यहाँनिर चाहिँ अब कस्तो के छ एकचोटि हेर्ने, भगवान् बुद्धको रहेछ यहाँनिर चाहिँ गाइस। ल बधाई छ हामीलाई, भगवान् बुद्धको देश, भगवान् बुद्ध जन्मेको देशमा हामी जन्मिँदाखेरि निकै गर्व लाग्छ गाइस हामीलाई चाहिँ। गाइस अहिले चाहिँ हामी खाजा पनि खाइसक्यौँ। अनि सबैजना अहिले चाहिँ अब फेरि लगभग अब घर फर्किने टाइम पनि भइसक्यो। सो अनि हामी चाहिँ सबैजना होइन हिँड्दै हिँड्दै अब अगाडि जाँदैछौँ उतातिर केबल कार चढ्नलाई, फेरि चढेर अनि त्यसपछि घर जान्छौँ होइन। अनि अहिले चाहिँ लगभग साँझ साँझ पनि हुँदैछ। अनि मलाई चाहिँ अलिकति बिरामी छु, गाह्रो हुँदैछ। सो त्यही भएर हामी चाहिँ अब फर्किन लाग्यो। ल गाइज, अहिले चाहिँ हामी मन्दिरमा फेरि पनि जाने बेला भयो र हामी यति बेला पनि फेरि दर्शन गरेर होइन मन्दिर वरिपरि घुमेर होइन, मन्दिर वरिपरि चाहिँ यहाँ के के छ म तपाईँहरू सबैलाई देखाइदिन्छु। अनि यतातिर यो साइडमा चाहिँ यस्तो छ है। अनि यता यता घन्टी छ, तपाईँहरूले बजाउन सक्नुहुन्छ। अनि यतातिर यस्तो, अनि दियोहरू चाहिँ यहाँनिर जलाउनु पर्ने हुन्छ दियो चाहिँ। सो अनि हामी यता यता छेउछाउमा चाहिँ यसरी बस्ने ठाउँहरू होइन, अनि साइडमा बस्ने ठाउँहरू। अब मन्दिरबाट बिदाई लिएर जाने बेलाको हो यो चाहिँ साथीहरू। अनि त्यसपछि फेरि पनि हामी अनि मेन मन्दिर मेन ढोका चाहिँ गाई चाहिँ यतातिर हो। अनि सो अब हामी चाहिँ फेरि पनि ढोगेर अनि हामी त्यहाँबाट निस्किनु पर्ने हुन्छ गाइज होइन। अब साँझ पर्न लागिसक्यो। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर मन्दिर दर्शन गर्ने अनि यताउता घुम्ने काम पनि सकिसक्यौँ आज चाहिँ होइन। मोबाइल पनि अफ हुन लागेको थियो साथीहरू। अनि यो भिडियो, हाम्रो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला।
ल गाइज, हामी चाहिँ यहाँनिर होइन पुरै मस्त यहाँ मोज गर्दै आइरहेका छौँ क्या। के भन्छ अरे यो केबुल कारमा छौँ होइन। हामी चाहिँ यसरी बसेर आइरहेको छु। अनि यस्तो खतरा रिक्समा पनि मैले भिडियो बनाइरहेको छु तपाईँहरूको लागि भनेर। लाइक सेयर कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्नु होला है गाइज यो भिडियो हेरेर। होइन, अहिले चाहिँ हामीले यो मैले चाहिँ केबल कारको झ्यालबाट यसरी भिडियो बनाइरहेको छु कि लास्ट रिक्स छ यसमा चाहिँ होइन, तर केही छैन, म यो रिक्सलाई मिचेर भिडियो बनाउँदैछु। अनि हामी चाहिँ यो केबल कारभित्र छौँ क्या सबैजना होइन। मैले यसरी भिडियो बनाएको देखेर लास्ट सबैले मुतिसक्यो यहाँ पट्टीमै।
हामी चाहिँ अहिले यहाँनिर पुरा मस्त दिवाना गरेर आइरहेको छौँ होइन। यत्रो मेहनत गरेको छु मैले तपाईँहरूको लागि। यतातिर चाहिँ ढुङ्गा छ होइन। गाइस, अहिले चाहिँ भने हामी ल साथीहरू, अहिले चाहिँ भने हामी केबल कारबाट पनि झरिसकेको छौँ र अहिले चाहिँ अब हामी घर जानुपर्ने हुन्छ होइन। किनभने अब सबैजना यतिखेर अब साँझको टाइम भइसक्यो नि त, यहाँनिर पनि अफ हुने बेला भइसक्यो। हामी पनि अब आइसकेको छौँ, जे सकुशल आएको छौँ। यति बेलासम्म हाम्रो भिडियो हेरिदिनु भयो साथीहरू। Thank you for watching guys, love you all, bye bye.